बाली अब बाली चाहिँ कति महिना फल चाहिँ कतिखेर कति महिनापछि आउँछ त्यो आफ्नो ठाउँ छ। कोदो कति महिनामा आउला होइन, धान कति महिनापछि आउँछ, मकै कति बेला, बालीको पनि हुन्छ नि त सिजन।
होइन, अहिले लगाएर अहिले त कहाँ उब्जन हुन्छ र है? अहिले लगाएर अहिले त उब्जन हुँदैन, समय लाग्छ।
बल्ल त रोप्दैछ, बल्ल त रोप्दैछ अहिले।
तपाईँले भन्न खोज्नु भएको 9 महिना लाग्छ भन्नुभयो होला।
कुनै पनि त्यही त, कुनै पनि बालीहरूको त समय
तपाईँले लाउने बाली त उही 9 महिनापछि त हो नि हुने।
कस्तो बालीहरू 9 महिना लाग्ने?
हुन्छ नि त है।
ल
कोही धानको अनि उसको सबै हुन्छ नि आफ्नो आफ्नो।
9 महिनापछि आउँछ।
असार, साउन, भदौ, असोज, कार्तिक, 6 महिनामा धान पाक्छ नि, कताको 9 महिना भन्नुभयो हो नि भेनाले।
एकचोटि बाली लाएर हेर अनि थाहा हुन्छ कति महिनापछि फल्छ, कति महिनामा फल्छ थाहा हुन्छ क्या।
नगु मारा
बुझी बुझी बुझ पछाडि क्या,
हिला हिला भेन्डीले
हो।
बुझ पछाडि चल क्या।
अनि फेरि मैले भेन्डी चाहिँ कहाँबाट चेक जाने टेस्ट जाने क्या होटल लाटी
ल मगरमा चेक जाने हो, टेस्ट जाने क्या, बालडीमा टेस्ट जाने, कुडी महिना फल्छ
ल होइन त गुलाले गरा।
के छैन के रोपे के मिन्ट भने
जम्मैजना ल है। खै भेनाले मलाई दिँदै
सालीले त प्लेट लुकाएर राखेछ।
सबै भेनाले खुवाइदिनु त ल त।
ल ल ल ल साली, एउटा सालीलाई को को भेनाले खुवाइदिनुहुन्छ ल।
ल ल ल पहिला उता साइडको भेनाले ल
यो त खाँदैन रे, बाह्र खाइदिनु बाह्र।
खाइसकेँ मैले, उहाँले दिनुभयो नि सुरुमा, त्यही खुसी लाग्यो मलाई, सबसे बेस्ट होइन कि होइन भन्नु त।
अब हेरेर चित्त बुझ्यो, हेरेरै चित्त बुझ्यो।
एकदम सेतो
तिमीलाई त्यो बस्यो हेरेर चित्त बुझेछ, हामी पनि तिमीलाई हेरेर चित्त बुझाएर बसेछौँ। यही हो
त्यस्तो हुन्न
बाह्र
गैँडाकोटको अरे
गरेको त मोटो मोटो हुन्छ भनेको के
मगरहरूको बेस्ट स्पेसल बटुक,
गैँडाकोटको भनेको
साउने सङ्क्रान्तिको देउली बाह्र, साउन सङ्क्रान्तिको देउली बाह्र।
बाह्र देउली बाह्र देउली।
किन रातभरि बनाएको डेली बाह्र हो हो।
अब चाहिँ हामी चाहिँ आज चाहिँ गैँडाकोटको शिवनगर टोलमा आइपुगेका छौँ। करुणा चौडा अहिले चाहिँ खाजा पानी सुरु हुँदैछ। बाह्र यस्तो थियो, यस्तो गरेर चुडे है, प्योर मासको भाँडा, तेछौरो भाँडा है।
अहिले चाहिँ सब्जीसँग मासु चाहिँ अब आउँदैछ अहिले, अब खाउँला मासु।
अहिले चाहिँ आलु काँक्रो मुला अचार रहेछ है।
बटुको कस्तो साल बटुको।
ठिक छ। आज सालीहरूलाई अब गैँडाकोटको सालीहरूलाई सम्झेर रातभरि सम्झिने, पानी छम्किने हो।
हाम्रो संस्कृतिसँग संस्कृति बाबु थापाजीको कोही कुरा छ कि छैन?
छैन।
आयो के अरे मासु भात खायो गयो खुवाइदिनु भयो त।
होइन, चुड्का नचाहे ऊ घरमा यो मस्यौटी हो अन्तिम।
ए
अनि आज चाहिँ नि
आज अन्तिम अर्को साल छ नि,
छ।
यो सालको 21 सालको लास्ट हो।
मसौटी
यो सालको अन्तिम भन्नु कहाँको त्यो अहिले अन्तिम भनेको
होइन
बल्ल यो सालको अन्तिम नै भएको छैन, बल्ल यो साउन सङ्क्रान्ति 1 गते हो,
यो सालको त नि
हो।
कहाँ हुनु
होइन, कौरा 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 भनेको आज मसोटी हुन्छ त्यो।
होइन त।
10-15 मिनट आराम त नि भुटरा हाल्यो आधा घिन
नपर्ने बुढालाई।
नम्बरी
आज यहाँ गौरव प्रोग्राममा सबै खाना खाँदैछ सरहरू।
नम्बरी
कति मिठो छ नि एकदम गराउनहरूले बनाएको त। अझै रामेन न
न
बेसरी जप्तीले बेसरी।
खाने गर्ने अब रक्सीहरू ल्यायो नि, ल्याइदिइसकेको रहेछ।
म
त्यो मान्छेलाई
ल है, अब चाहिँ हाम्रो सानो नानीहरूले खाजा लिएर आउनुभएको छ। खाजा अब चाहिँ खाजा खाने कार्यक्रम है। अब भेनाहरूलाई भोक लागेको जस्तो छ। नानीहरूले, सानो नानीहरूले खाजा लिएर आउनु है। हान हान भन्छ, कता हान्ने हो खै?
लाकी पर्ले के
ल्याइदियो नानीहरू।
बल्ल लाइन आएछ भाइ।
है आयो आयो नानी, कता जाने हो? ल ल ल, नानीले सेलरोटी बाह्र अनि अचारहरू ल्याउनु भएछ है नानीले।
ल अब खाजाको बेला भयो, अब सबै मिलेर बसौँ है।
ओके।
सेलरोटी बटुक अचार। बटुक हो, हामीले बारा भन्छ, मगर बारा भन्छ। मासु।
अरू के तिम्रो भेनाहरू?
अब चाहिँ हामी चाहिँ आज चाहिँ गैँडाकोटको शिवनगर टोलमा आइपुगेका छौँ। करुणा चौरमा अहिले चाहिँ खाजा पानी सुरु हुँदैछ। बाह्र यस्तो थियो, यस्तो गरेर चुने है। प्योर मासको भाँडा, तेसोरो भाँडा है।
अहिले चाहिँ सब्जीसँग मासु चाहिँ अब आउँदैछ अहिले। अब खाउँला मासु।
अहिले चाहिँ आलु, काँक्रो, मुला, अचार रहेछ है।
10-15 मिनट आराम नि भुटरा हाल्यो।
हुन्छ हुन्छ।
आज यहाँ कौरा सबै सरहरू कति मिठो छ नि एकदम बनाएको। अझै रामेन न।
बेसरी जप्तीले बेसरी।
रक्सीहरू ल्यायो नि, ल्याइदिइसक्यो।
आज सालीहरूलाई, अब गैँडाकोटको सालीहरूलाई सम्झेर रातभरि सम्झिने, पानी छम्किने हो।
थापाज्यूको कोही कुरा छ कि छैन?
छैन।
आयो के अरे मासु भात खायो गयो।
मसेटी हो अन्तिम। अनि आज चाहिँ
आज अन्तिम, अर्को साल छ नि।
यो सालको 21 सालको लास्ट हो।
यो सालको अन्तिम भन्नु कहाँको
यो सालको त नि
अन्तिम नै भएको छैन बल्ल यो साउन सकेको 1 गते हो। कहाँ हुनु?
होइन, कौरा भनेको आज मसौटी हुन्छ त्यो। अब त दोहोरी
सबैजना।
हो भने नि।
यो भर्खरको भेना लान्छ, झिल्के भेनाले।
बाह्र जाम मिश्री आधा
सोहमी भेना
आधा धेरै कान्छ।
श्याम श्याम श्यामीले खेल्ने बाह्र आधा लेस आधा नमिली खै
आधा लेस आधा लेस आधा मेल्छ क्या अब अर्को आधा लेस
आधा फकै खाएन ज्या होला क्या।
अचार
आयो कसबक दिएर सानो हितैको मायालाई भुल्ने। ओ भेना ए पुरा रामे पूर्ण बाह्रले पुरै उ पूर्ण।
मिनी आधा तर इसी इसी बाह्र तनु लेखा मालिसी तनु बाह्र चाहिँ दैडी छ भक्क भक्क छ नि तनु बाह्र चाहिँ भक्क भक्क छ नि सोचो ए गोर्खा गोर्खा ठन्डी लाग्छ
गोलोले
गोर्खाली हो।
स्यामा स्या
तनहुँ र मालिस गएर
के बाह्र
जति मुछ्यो ओ भेना जति मुछ्यो जति मुचडीमा जति फैडीमा आडी फोली फुल्ली क्या धेरैमा मुचडी क्या।
जाला
बाह्र झाला का नानी चाहिँ
बाह्र मगरहरूको बेस्ट स्पेसल
गैँडाकोटको अरे बाह्र।
देउली बाह्र।
देउली बाह्र देउली
साउन सङ्क्रान्तिको देउली बाह्र।
रातभरि बनाएको देउली बाह्र हो त्यो हो।
यो साउने सङ्क्रान्तिको देउली बाह्र है।
देउली बाह्र हो कि देउली बाह्र हो? पछि त मलाई त कसैले पनि माया गरेन। एक्लै परियो।
बोसो इसी बाह्र जेन हो बाह्र झन् जारा मजाले बाह्र जारा मजाले।
बाह्र कान जलिसकेको छ, कानी बाह्र जलिसकेको
मामा ल ल ल, मामाको के आइपुगेछ है, मामाको भर्खर खाजा ल।
चम्चा मालिक।
ए मिठे ल्याप ल्याप जा क्या मिठे मिठे ज्याजा लेखा माछा क्या ल्याप कि ल्याप पार्ने हो।
हजुर खै भेनाले मलाई दिनु।
सालीले त प्लेट लुकाएर राखेछ।
खुवाइदिनु त ल त।
ल ल ल ल साली, एउटा सालीलाई को को भेनाले खुवाइदिनु।
ल ल ल, पहिला उता साइडको भेनाले ल।
त्यो त खाँदैन रे, बाह्र खाइदिनु बाह्र।
उहाँले दिनुभयो नि सुरुमा, त्यही खुसी लाग्यो मलाई, सबसे बेस्ट होइन कि होइन भन्नु त?
अब हेरेर चित्त बुझ्यो, हेरेरै चित्त बुझ्यो। तिमीलाई त्यो बस्यो हेरेर चित्त बुझेछ, हामी पनि तिमीलाई हेरेर चित्त बुझाएर बसेछौँ। यही हो। धेरै दिन भयो नि त गुठीमा कतिवटा, अस्ति चारवटा, त्योभन्दा अगाडि कतिवटा मार्यो।
किनभने अब संसारको लागि सबैले चाहिँ चाडपर्व मनाउँछ, संसार भन्ने अब एक कसैले चाहिँ बाँड्छन् होइन त। बुङ्गुर मारेर चाहिँ बसेर पाहुना खुवाउने चलन हुन्छ, चलनै हुन्छ गाउँमा। हामीले बुङ्गुर काटेर बडा मुस्किल पाएको बुङ्गुर पनि आज पनि बुङ्गुर पाएको धेरै मुस्किल हुन्छ।
कसो?
पछि जाने बेला चाहिँ हामी बजाएर राम्रो नानीहरूलाई चाहिँ गर्छ, बाबुहरू छ हामी भन्न त। धन्यवाद।
आएर टुसुक्क टाँसेर बस्ने मात्रै होइन, गफ पनि पिट्नुपर्छ भनेको।
हामी त गफ लगाइहाल्छौँ नि है।
गफ लाउने हो।
कम्ती लगाउँछ त है।
अनि गफ लाउने,
हामी अस्ति कालीटारमा कम्ती गफ लगाएर बस्यो
गफ लाउने, मोहनी लाउने, माया लाउने, त्यसपछि के के लाउने हो, के के लाउने, त्यसपछि
अभिनय।
पहिला गफ लाउने, माया लाउने, त्यसपछि बर्खा लागेपछि के लाउने हो? बाली लाउने भन्छ, बाली लाउने, बाली लाउने त्यो पनि हुनुपर्छ।
अब बाली हिलाउने पनि हुन्छ।
हिलाउने अनि बाली लाउने।
त्यो त असारमा हो, अब त पाइँदैन।
साउन छ, अझै साउन छ।
कहाँ?
साउन पनि
रोपाइँ हो असारमा त।
अन्य मन होला।
रोपाइँ हो, हिल्याउने काम असारमा हुन्छ।
नानी फोटोमा
अब कोदो रोप्ने, के लाउने, त्यसपछि बाली लाउने भन्छ क्या त्यसलाई, बाली लाउने।
हो।
बाली अब बाली चाहिँ कति महिना फल चाहिँ कतिखेर कति महिनापछि आउँछ त्यो आफ्नो ठाउँ छ। कोदो कति महिनामा आउला होइन, धान कति महिनापछि आउँछ, मकै कति बेला, बालीको पनि हुन्छ नि त सिजन।
होइन, अहिले लगाएर अहिले त कहाँ उब्जन हुन्छ र है? अहिले लगाएर अहिले त उब्जन हुँदैन, समय लाग्छ।
रोप्दैछ अहिले।
तपाईँले भन्न खोज्नु भएको 9 महिना लाग्छ भन्नुभयो होला।
कुनै पनि
तपाईँले लाउने बाली त उही 9 महिनापछि त हो नि हुने।
कुनै पनि बालीहरूको त समय हुन्छ नि त है।
ल।
कोही धानको अनि
9 महिनापछि आउँछ। एकचोटि बाली लाएर हेर अनि थाहा हुन्छ कति महिनापछि फल्छ।
धान पाक्छ नि त।
कति महिनामा फल्छ थाहा हुन्छ। बुझी बुझी बुझ बुझ पछाडि चल क्या।
मैले भेन्डी चाहिँ कहाँबाट चेक टेस्ट जाने क्या होटल
ल मगर मेटिया चेक जाने हो। पाल्दैमा टेस्ट जाने, कुडी महिना फल्दै
ल होइन त कुलाले।
के जाने के रोपे जाने के मिन्ट भने
जम्मै जन ल है।
जम्मको दाल चिन्छ।
जम्मको अलिकति
दाम हुन्छ न झन् रोप्ने के
होइन हो, त्यो हो, त्यो चाहिँ हो। अँध्यारोमा के हो के हो भन्छ, उज्यालोमा हो क्या रमाइलो भने त। बत्ती बालेर हो कि, हामीले पनि हेरेको थिएँ बत्ती बालेर भन्छ नि बेलबाजेले। आइपुग्यो
ठुलो कान्छा आइपुग्यो खै एकाउन्न।
टिस्यु।
बल्ल ठुलो कान्छा आइपुग्यो।
धेरमा बिमे
खै ल।
भेना भेना हाले।
नकिने।
भेना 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 हाले। छोरा ल हेर्नु बल्ल पुस्ने भन्ने हो कि नलगाउन्जेल त भेनै हो सबै।
ए नानी उठेर गयो, मनै मऱ्यो भयो यार।
99%।
राले राले लाले।
राले।
सिसी क्यामेरा खोज्दै जानुभएको सचिव सर बर्बाद भयो।
त्यहाँ त क्यामेरै नभएर हो क्या म यहाँ। अब बोल्नु भने क्यामेरै छैन।
यतापट्टि हाम्रो भेनाहरू, क्षेत्रपुरको भेनाहरू है।
सबै 28 साल गरेर अब सबै हनेर लेफ्टिनेन्ट क्याप्टेन
हामीले त्यस्तो गर्नु पर्यो,
एउटा गाना निकालेर जानु।
कालो।
एउटा यहाँ खाजा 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 कुरा के
सुन्नु मन थियो सिरुको स्वर, त्यसै गए हुन्छ कि अधुरा।
रहेछ हो बरा नचिनेको के लाग्दो रहेछ।
यो नयाँ भएको
नौजाने मायाको जोबन फर।
ए यो सालीले के गर्थ्यो चिन्ता दिन रात रोएर महिना।
नहुने मायाको जोबन फर।
मलाई सिकाइदिनु न।
नपाउने मायाको जोबन फर। ए टाढा टाढा हुने मान्छेको जोबन
टाढा टाढा होइन, नजिक नजिक आएको छु, भेनाहरू पर पर सर्दैछन्।
पुराउने एउटा साली कतिलाई पुराउने।
ए नेपाल ब्याङ्कको सानो खाता, छोरी मान्छे धरतीको हो माता। धरतीको माता हो नि त यार, जति पनि थाम्छ क्या तेरिको यार, माताले जति पनि थाम्छ। छोरी मान्छे भनेको माता हो, धरती हो। ए जति पनि थाम्छ। पानी खाने तिर्सना नै मेटियो।
सालीहरू के छ?
सालीहरूले साउने सङ्क्रान्तिमा खुलाउनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
हजुर।
र हाम्रो सालीहरूलाई हाम्रो सबै सम्पूर्ण भेनाहरूको तर्फबाट मोरी धन्यवाद।
हजुर
र प्लस सालीहरूलाई पनि भरे यसो जो जसलाई मनपर्छ भेनाहरूले त्यो लैजान सक्छ सक्दैन सालीहरूसँग नि यसो।
भरै
ल है, भेनाहरूको आँट छ कि छैन? साली नानीहरूलाई उता छन् है सबैजना हो।
भरेको
भेनाहरू कहाँ छन् ल?
लाने हो के?
भरेको कुरा भरे नि हुन्छ है।
जाने हो भेनाहरूले।
के जाओस् न त्यो एउटा।
बाह्र फुल भने बल्ल हुन्छ।
भनेपछि भेनाले आधा बाह्र भेटाउनु भएछ। पुरै घेरा पाएन आज, पुरै राउन्डिङ भएको पारा पाएन ल भेनाले।
छोरा खै चाहियो पुसाइ।
त्यही त मैले भनेको, छोरा बनाउनु
खाँदा खाँदा दुई चरण सिरु सालीसँग दोहोरी गाउने के खाना खाँदा खाँदा।
ओ आसबिर दाई ढुङ्ग्रेमै छ अझैसम्म?
यहाँ खाना खाँदै छ के?
ढुङ्ग्रेमै छ, ढुङ्ग्रेमै छ अझैसम्म।
त्यो नानीसँग
मै पनि लाम्की सुनखानीमा पिता मिसामके मिरमिरेको घाम, मिरमिरेको घाम। यहाँ चाहिँ बङ्गुरको अझै पनि मासु भुटुवा पाक्दो रहेछ है।
दाजु हिँडे चल्न कि यार
मिनी बारा।
बारा चाहिँ
जोइन देमे असे बारा इला आजाक डेमो स्याठोक ड्यार चाहिँ क्यान्सल जामे।
ए बारा क्यान्सल जामे सा ठोले बारा। ए ल ल बारा
बारा अर्को नाम के नानी
ए ल ल ल ल।
दैको खाना किन्नु होला पुरा तामा।
ओ दैको नानी आले दै जिउ मात्र दै लेखाले उमेर त नानी नाले चिङ्गो अब यी खुइले छन् मित्र कपाल खुलिसक्यो। अब यस्तै हो। वारले ए लुङ्गानी त मगर कुरा मगर नाल लेखले ए मगर ड्रेस मात्रमा बेल्चले है। दैको कपाल फुली पनि मन फुले होइन, मान्छे बुढो भयो भने मन बुढो भयो होइन। ल के के भन्ने भन्नु नानीहरू हो बहिनी हो, म मान्छे हेर्दाखेरि सानो फिस्टी हो, भँगेरा जस्तो हो। है ल बोली फुटेन है, म मान्छे सानो देखेर हो के हो, नानीहरूको बोली फुटेन है, अलिक पत्याएन जस्तो छ है मलाई। ल यताको बाबुहरू
रक्सी माल ल, रक्सी मगाल ल।
सेलरोटी बारा वाक्से रहेछ यता है। नाको चाहिँ खोइ त नाको के सेलरोटी बाह्रमा चाहिँ चमाइजाले नाको नाम सिम सेलरोटी बाह्रमा जा मैले हट्या नामेलो मात्रै जाले गाह्रो जाले तर मैले माडी निकाल्न।
कचरी चमायाले नामेलो मात्र
मावर्छ कि मावर्छ लिए त कि दिसो।
20 वर्ष अहिले त 20 वर्ष भन्नुपर्छ है।
हामी त तल छ नि, हामी त म सानसानो भएर
20 वर्ष क्रस गर्नु पर्यो।
कसरी क्रस गर्ने?
सानसानो
जेब्रा क्रसबाट?
एकछिन एकछिन भन्छ नि
जेब्रा क्रस चाहिन्छ होला हौ।
नाच्ने होइन, नाच्ने होइन। पसिना पसिना भइसक्यो। खै गणेश भाइले के गरे यार?
सालीहरूको मन भुटो मोटो, भेनाको मन कुना लिएर।
भेना आफै माया लाउन
भइठाउँ नै पैसा नि, भइठाउँ नै पैसा नि, अब नखाएको पर्छ नि।
यो गफै।
खाम बल्ल खाने होला।
भिडियो गर्नु है।
ओ बाँझहरू सब म थाहा मान्छ क्या।
आहा। वाह। ऊ खुला आँखा अनि त्यो ऊ तनामी आँखा त ठो। अझै हाँका के चाहिँ चुइले आँखा क्या गजब खाने।